तत्कालीन राजा ज्ञानेन्द्र शाहको जहानीय प्रत्यक्ष शासन अन्त्य भई नयाँ नेपालको परिकल्पना गरिएको सुनौलो दिनका रूपमा वैशाख 11 गतेलाई लिने गरिएको छ। सोही दिनको सम्झनामा हरेक वर्ष वैशाख 11लाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। तत्कालीन सात राजनैतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी समेतको सहभागितामा 2062-63 को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु यसै दिन निरंकुश राजतन्त्रले घुँडा टेकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनीतिक दलले कोरेको मार्गचित्र अनुसार अगाडि बढ्ने घोषणा गरेका थिए, जुन घोषणाको मंगलबार 18 वर्ष पूरा भएको छ। लोकतन्त्र स्थापना पछिको 18 वर्षमा राजतन्त्र विधिवत रूपमा अन्त्य भई गणतन्त्र संस्थागत भइसकेको छ। दोस्रो संविधान सभाले 2072 असोज 3 गते ऐतिहासिक संविधान जारी पनि गरिसकेको छ। संविधान जारीपछि मुलुक समृद्धिको बाटोमा अघि बढ्ने धेरैको अपेक्षा थियो, तर लोकतन्त्र स्थापना जुन अपेक्षाका साथ गरिएको थियो त्यसअनुसार काम हुन नसकेको जनआन्दोलनकै अगुवाईहरूको ठहर छ।
अब दुईटा त संविधान सभाकै चुनाव भयो, तिनवटा अर्को चुनाव भयो। संविधान पनि 72 सालमा हामीले प्राप्त गऱ्यौँ र बनायौँ पनि। बनाए पनि के भनेदेखि त्यो संविधानले दिएको बाटो अनुसार एउटै दलको के अरे बहुमत आउन सक्ने परिस्थिति छैन अहिलेको संविधान अनुसार। त्यसले अस्थिर सरकार भएको कारणले, अस्थिर सरकार भएपछि त्यसले के अरे सही काम गर्न नसक्दो रहेछ।
लोकतन्त्र स्थापना पछिको सबैभन्दा ठूलो उपलब्धि 2072मा जारी भएको नेपालको अन्तरिम संविधानलाई मानिन्छ। त्यसपछि देशमा सङ्घीयता आयो, जनतामा स्वतन्त्रताको हक सुनिश्चित गरियो। यसका अलावा जनताका हकहितमा विभिन्न नीति तथा अधिकारका विषयहरू संविधानमा उल्लेख गरिएको छ। तर संविधानलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन नसक्नु, लोकतन्त्र स्थापनाको उपलब्धता माथि नै ढुक्क हुन नसक्ने स्थिति सृजना भएको अधिकांशको बुझाइ छ, जसकारण राजनैतिक अस्थिरता बढिरहेको छ। आफ्नो पेट पाल्नकै लागि लाखौं युवाहरू गाउँ खाली पार्दै विदेशी रहेका छन्। देशमा भ्रष्टाचार बढ्दो छ। महँगीको मारमा जनताहरू परिरहेका छन्। राजनीतिक दलहरू कुर्सी प्राप्तिमा लागिरहेका छन्, जसले कुनै पनि व्यवस्था संस्थागत हुन नसकेको दर्शाउने विज्ञहरूको बुझाइ छ।
संविधान जबसम्म कार्यान्वयनमा जाँदैन त्यो एउटा कागजको खोस्टो मात्रै हुन्छ। अहिले हामीले भोगिराखेको स्थिति थुप्रै सरकारहरू फेरिने बदलिने, अहिले युवा पलायन, भ्रष्टाचार, अनियमितता, यी सबै कुराहरूले हाम्रो देशलाई कमजोर, दिन प्रतिदिन कमजोर बनाइराखेको छ। बेरोजगारीको एउटा चाहिँ चरम रूप हामीले देखिरहेका छौँ। काम नपाएर नै मान्छेहरू विचलित भइरहेका छन् र आक्रोशित भइरहेका छन्। र अहिले आएर हामी जस्ता अलिकति पढे लेखेका मान्छेहरूले पनि के भन्न थालेका छौँ भने नेताहरूले क्रान्ति, परिवर्तन, लोकतन्त्र ल्याउन त उनीहरूले ठुलो योगदान दिए, उनीहरूले जेल नेल खाए, सिङ्गो जीवन आहुति दिए, तर लोकतन्त्र आइसकेपछि हामीले के पायौँ त? त्यति बेला नेताहरू अल्मलिएका छन्। अहिले सबै जनताले भन्न थालेका छन् नेताहरूको एउटा चाहिँ कुर्सी स्वार्थले गर्दा, कुर्सी मोहले गर्दा देशमा कुनै पनि परिवर्तनहरू संस्थागत हुन सकेका छैनन्।
जनताको, जनताद्वारा र जनताका लागि भन्ने मूल धारका साथ ल्याइएको लोकतन्त्रमा जनताले नैराश्यता व्यक्त गर्न थालिसकेका छन्। राजतन्त्र हटेसँगै देशले काँचुली फेर्छ भन्दै गरिएको उद्घोष नेताहरूका लागि कुर्सी फेर्ने मात्रै हो भन्ने भान आम नागरिकले गरेका छन्। अन्यथा देशमा कसैको सवारी हुँदा सार्वजनिक बिदा दिनुका साथै सार्वजनिक बसहरूमै रोक लगाउँदै जनतालाई दुःख दिने प्रवृत्ति पक्कै लोकतान्त्रिक अभ्यास होइन। यसतर्फ सम्पूर्ण राजनीतिक दलहरू सचेत बन्लान्, अपेक्षा यही छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।